धनु राशिका मानिसहरूका लागि यो जानकारी एकदमै विशेष छ, किनभने धनु राशि भएकाहरू अलि फरक हुन्छन्। उनीहरूलाई बुझ्न जो कोहीलाई गाह्रो पर्छ। र सन् 2026 यो वर्ष त जीवनमा एउटा यस्तो मोड आउँदैछ जसले धेरै कुराहरू बदल्न सक्छ। आउनुहोस्, आज धनुराशिका केही रहस्य र 2026 को भविष्यवाणीबारे अलिक गहिरिएर कुरा गरौँ। 2026 यो साल जीवनमा एउटा यस्तो आँधी बेहेरी लिएर आउँदैछ जसले कि त सफलताको सबैभन्दा माथिल्लो शिखरमा पुर्याउनेछ कि त एउटा कहिल्यै नबिर्सने पाठ सिकाएर जानेछ। आखिर यो वर्ष भाग्यको खेल कस्तो होला त? आउनुहोस्, यो रहस्यलाई सँगै मिलेर खोलौँ। तर यो भविष्य कस्तो होला भनेर बुझ्नुभन्दा पहिले धनुराशिको स्वभावलाई चिन्नु एकदमै जरुरी छ, होइन त? किनभने उनीहरूको भित्री शक्ति र चरित्रले नै आउने वर्षको बाटो कस्तो हुन्छ भन्ने कुरा तय गर्नेछ। धनुराशिका व्यक्तिहरू, उनीहरूको रगतमै स्वतन्त्रता हुन्छ। कसैको दबावमा बसेर काम गर्न त उनीहरूलाई फिटिक्कै मन पर्दैन। तर उनीहरूको सबैभन्दा ठूलो शक्ति भनेको के हो थाहा छ? त्यो हो सत्य। मनमा जे छ मुखमा त्यही हुन्छ। कुरा लुकाएर बस्नै जाँदैनन्, चाहे त्यो कसैलाई तितो लागोस् वा मिठो। यही निडर र स्पष्ट स्वभावले नै त उनीहरूलाई अरूभन्दा बिल्कुलै फरक बनाउँछ। तर एउटा कुरा सधैँ याद राख्नुपर्छ, धनुराशिका मानिसलाई धोका दिने बारे त सोच्न पनि हुँदैन। ज्योतिष शास्त्र अनुसार यिनीहरूलाई भगवानका विशेष सन्तान मानिन्छ र भनिन्छ नि, उनीहरूलाई चोट पुर्याउनेको कहिल्यै राम्रो हुँदैन। ल, अब लागौँ सबैभन्दा महत्त्वपूर्ण विषयतिर। सन् 2026 ग्रहहरूको लामो समयदेखिको जुन एउटा कठिन प्रभाव थियो नि, हो, त्योबाट अब मुक्ति मिल्दैछ। धनु राशिका लागि यो वर्ष परिवर्तनको वर्ष बन्दैछ। भन्नुको मतलब विगत केही समयदेखि भोग्दै आएको कठिन समय अब समाप्त हुने संकेत देखिँदैछ। यो स्लाइडले त झन् सबै कुरा छर्लङ्ग पार्छ। 2026 को मार्च महिना यो एउटा टर्निङ पोइन्ट हो। योभन्दा अगाडिको समयमा मानसिक तनाव, आर्थिक समस्या जस्ता कुराहरू थिए, तर अब ती सकिँदैछन् मार्चपछि। हो, मार्चपछि भाग्यको ढोका यस्तो तरिकाले खुल्नेछ जसको सायद कसैले कल्पना पनि गरेको थिएन होला। अनि सफलता कहाँ कहाँ मिल्छ त? खास गरी तीनवटा क्षेत्रमा त कमालै हुने देखिन्छ। विदेश जाने सोच बनाइराख्नु भएको थियो, ल यो समय एकदमै राम्रो छ। नयाँ लगानी गर्ने हो कि फाइदै फाइदा छ। अनि कति समयदेखि सरकारी काम अड्केर बसेको थियो, अब त्यो पनि फटाफट बन्नेछ।
तर सफलताको बाटो सधैँ सिधा र सजिलो त हुँदैन नि, होइन र? अब केही सावधानी र उपायहरूको कुरा गरौँ जसले आफ्नो भाग्यलाई अझ बलियो बनाउन मद्दत गर्न सक्छ।
यो वर्षको सबैभन्दा ठूलो चेतावनी ध्यान दिएर सुन्नुहोला। आफ्नै मान्छे, एकदमै नजिकका व्यक्तिहरूले नै सफलता देखेर खुट्टा तान्न सक्छन्। त्यसैले आफ्नो सपना र गोप्य योजनाहरू कसैलाई पनि नभन्नु नै बुद्धिमानी हुन्छ। यो वर्ष गोप्यता नै सबैभन्दा ठूलो हतियार बन्न सक्छ।
अब स्वास्थ्यको कुरा गर्दा अलिकति ध्यान दिनुपर्ने देखिन्छ। खास गरी हड्डी र कम्मरको समस्याले अलिअलि सताउन सक्छ। त्यसैले आफ्नो खानपान र जीवनशैलीमा चाहिँ विशेष ख्याल राख्नुहोला है।
अनि आफ्नो भाग्यलाई अझै बलियो बनाउन के गर्न सकिन्छ त? यहाँ दुईवटा एकदमै सरल उपायहरू छन्। पहिलो, हरेक बिहिबार पहेँलो रङको केही चिज जस्तै दाल वा फलफूल दान गर्ने र दोस्रो, हरेक दिन निधारमा केसर वा चन्दनको टीका लगाउने। यसो गर्दा सकारात्मक ऊर्जा बढ्छ भन्ने मान्यता छ।
त्यसो भए सबै कुरालाई हेर्दा 2026 धनु राशिका लागि एक किसिमले कायापलट हुने वर्ष हो। मौका पनि छ, चुनौती पनि छ, तर सही बाटो रोज्न सकियो भने सफलता पक्का देखिन्छ।
र अन्त्यमा यो महत्त्वपूर्ण प्रश्न उठ्छ, जब भाग्य आफै आफ्नो बाटो बदल्न तयार छ, तब यो परिवर्तनलाई अँगाल्न मन कत्तिको तयार छ? सफलता ढोकामा आएर ढकढक्याउन त आउँदैछ, तर त्यो ढोका खोलेर त्यसलाई सही बाटो देखाउने जिम्मा त स्वयं व्यक्तिको हातमा हुन्छ।